नमस्ते। यति बेला हाम्रो कृति अनलाइनलाई संसारभरबाट युट्युबमा हेरिरहनुहुने सम्पूर्ण हाम्रा पाठक सँगसँगै दर्शकहरूलाई म राजकुमार सुब्बा अनिश्चितको हार्दिक अभिवादन भन्न चाहे। सर्वप्रथम आज मैले वाचन गर्ने कविताको शीर्षक छ बैंसा। उमेर छँदा त बेसरी हिँडेको हो, पहाडको थुप्रै उकालोहरू घुमेको हो सात गाउँसम्म, सत्य कसम भन्छु भेटेकै हो मायालुहरू पनि। उमेर छँदा त बेसरी हिँडेको हो, पहाडको थुप्रै उकालोहरू घुमेको हो सात गाउँसम्म, सत्य कसम भन्छु भेटेकै हो मायालुहरू पनि। यति बेला म सम्झिँदैछु ढुङ्गै ढुङ्गाको ओह्रालो बाटो, निलो टिनको छाना, असङ्ख्य महापुरुषका स्तम्भहरू जस्तै लाग्ने तिम्रो गाउँ। त्यो समय मलाई त्यति विघ्न मोह तिम्रो गाउँप्रति कसरी जाग्यो मलाई स्वयं थाहा छैन। पहिले लस्करै उभिएका फुस्का मसिना घरहरू अब त निलै टिनका छानामा दरिए होलान्, बिर्सियो होला आफ्नै हातले छानेको जाँड, उमेरको हकबन्दीसँगै चाउरिए होलान् बैसालु गालाहरू, लिपस्टिक लाउन नसुहाउने भए होलान् ओठहरू, अनि भत्किएर ढल्यो होला तिम्रो घर छेउको ठुलो चौतारो पनि। यो जीवनको उत्तरार्धमा, म यति बेला तिम्रा मायालु अनुहारका स्केचहरू कोर्दै सम्झिरहेछु हरदम तिमीलाई नै। यसरी वर्षौँ सम्झिबस्नु भनेको पनि त आफै बुढो हुनु रहेछ त्यही चौतारो जस्तै। धन्यवाद।